हामीले जिल्ला स्तरीय पम्प ट्र्याक च्यालेन्ज भनेर भोलि गर्दैछौँ। जुन चाहिँ साइक्लिङ गर्न इच्छुक, जुन माउन्टेन बाइकिङमा इच्छा राख्ने खेलाडीहरू, जसको लागि चाहिँ यो पम्प ट्र्याक पनि एउटा माउन्टेन बाइकिङ सिक्नको लागि बेसिक स्किल सिक्ने एउटा प्लेग्राउन्ड हो। अनि सँगसँगै छुट्टै यसको पनि एउटा विधा हुन्छ। युसिआईले एउटा मापदण्ड बनाएर यो पम्प ट्र्याकमा पनि गेम गराउने गरी एउटा मापदण्ड बनाइसकेको छ। त्यही मापदण्ड अन्तर्गत रहेर भोलि चाहिँ हामीले नेपालमै दोस्रो पम्प ट्र्याक जुन बनेको लगभग 2 वर्ष जति भइसक्यो, तर यसमा चाहिँ अहिलेसम्म हामीले औपचारिक कार्यक्रमहरू गर्न सकिरहेका थिएनौँ। यसपटक चाहिँ नेपालगञ्जमा रहेका बाँके जिल्लाभरि रहेका साइक्लिस्टहरूले देउसी भैली खेलेर जुन रकम सङ्कलन गरेको छ त्यो रकमबाट चाहिँ हामीले भोलिको यो पम्प ट्र्याक जुन च्यालेन्जको व्यवस्थापन गर्दैछौँ, जसको व्यवस्थापकीय जिम्मा चाहिँ नेपालगञ्ज बाइसाइकलले गरिरहेको छ भने यसको टेक्निकल पार्ट चाहिँ प्राविधिक सहयोग चाहिँ बाँके जिल्ला साइक्लिङ सङ्घले गरिरहेको छ भने विभिन्न सङ्घ संस्थाहरू नेपालगञ्ज साइक्लिङ क्लबदेखि लिएर विभिन्न जसले साइक्लिङलाई माया गर्नुहुन्छ उहाँहरूसँगको सहकार्यमा भोलिको हाम्रो यो प्रतियोगिता हुँदैछ। यसमा चाहिँ हामीले 5वटा विधामा हामीले प्रतियोगिता गराउँदैछौँ। मास्टर विधा जुन 30 वर्षभन्दा माथि उमेरका खेलाडीहरूको लागि एउटा मास्टर विधा छ भने इलिट विधा चाहिँ 19 वर्षदेखि लिएर तपाईँको 30 वर्षको 29 वर्षसम्मको उमेर समूहको एउटा विधा छ भने जुनियरमा चाहिँ हामीले 3वटा क्याटेगोरी राखेका छौँ, जुनियर ए, जुनियर बी र जुनियर सी गरेर। जुनियर सी चाहिँ लगभग किड्स 9 वर्षभन्दा मुनिका, जुनियर बी चाहिँ 10देखि 12 वर्षको बिचको र अनि जुनियर सी भनेर चाहिँ 13देखि 16 वर्षसम्मको उमेरको समूह गरेर विभिन्न उमेरगत समूहमा हामीले यो प्रतियोगिता गराउँदैछौँ। हामीले यो उमेरगत समूहमा किन गराइरहेका हौँ भने यसको चाहिँ उपयोग चाहिँ यसबाट राम्रो खेलाडी उत्पादन हुने पनि तिनीहरूबाटै आउने हो। त्यो भएको हुनाले उनीहरूको क्षमता पनि विकास होस् र प्रतिस्पर्धा पनि स्वस्थ होस् भनेर हामीले त्यो 10 वर्षको ग्यापमा 3वटा ग्रुप चाहिँ हामीले विभाजन गरेर यो प्रतियोगिता गराउँदैछौँ।
यो प्रतियोगितामा आउनलाई के के गर्नुपर्छ?
स्पेसली अब यो पम्प ट्र्याकमा चलाउन जान्ने चाहिँ यस हुनु पर्यो, किनभने नर्मल्ली बाटोमा या ट्र्याकहरूमा चलाएको भन्दा पम्प ट्र्याकमा चलाउनु अलिकति फरक छ। यसको चलाइको स्किल चाहिँ यसमा सिकिरहनुभएका विगत 2 वर्षदेखि नै रेगुलर यहाँ खेलिरहने जुन बालबच्चाहरू हुनुहुन्छ उहाँहरू नै यसको मुख्य चाहिँ खेलाडी हो भने सँगसँगै हामीले यो अरूलाई पनि देखाउनको लागि, किनभने यसमा पनि यसरी पनि गेम हुँदो रहेछ भनेर जुन देखाउने र अब आउने खेलाडीहरू पनि यसमा चाहिँ अभ्यस्त हुन् भनेर पनि हामीले यो आयोजना गर्न लागिरहेको छ।
जस्तै प्रतियोगितामा सशुल्क लाग्ने छ कि छैन, अनि प्रथम दोस्रो तृतीय हुनेलाई के छ पुरस्कार?
हजुर, निश्चय पनि हामीले अब कुनै पनि प्रतियोगितामा चाहिँ बच्चा बच्चीहरूलाई एकदम नोमिनल कस्ट चाहिँ राखेका छौँ। त्यस बापत हामीले उहाँहरूलाई टी सर्ट, नास्ता, खाजाको व्यवस्था गर्छौँ भने मेडिकल उपचारको पनि हामीले व्यवस्था गर्छौँ र नगद पुरस्कार हामीले क्याटेगोरी अनुसार सबैको लगभग उस्तै उस्तै पर्ने र जुनियरहरूको चाहिँ अलिकति कम गरेर हामीले नगद पुरस्कार, मेडल र प्रमाणपत्र पनि व्यवस्था गरेका छौँ।